त्यहीँ पनि त उसले आफूले आफूलाई गोली हानेर मर्न सक्थ्यो, तर यस्तो घारीमा आएर किन मरे जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब उसलाई के फिलिङ भयो, अब यहाँ मरे, अब भाग्दै भाग्दै अवस्थामा अब हिँडेर आउने अवस्थामा यिनी तपाईँको अब गोली हानेछ।
ए, कता सुतेको थियो?
दक्षिणतिर, टाउको दक्षिणतिर थियो,
टाउको कता थियो? दक्षिण भनेपछि यतातिर है।
यतातिर यसो कक्रक्क भएर सुतिरहेको थियो।
एहे, अनि जस्तो उसको कहाँ कहाँ गोली लागेको थियो?
उसले गोली अब हान्ने अब कहाँ टाउकोमा मनसाय थियो कि घाँटीमा हानेर छडक्क गोली टाउको माथिबाट निस्किएछ गोली।
कस्ता खोज्दै जानुभयो यो बाटो?
अनि हामीहरू अब त्यो पुलिस प्रशासनलाई खबर गरिसकेपछि गोली दुईवटा कि तिनवटा थियो, अनि चाहिँ त्यो पेस्तोल थियो सँगमा।
पिस्तोल चाहिँ कस्तो हातमै थियो कि भुइँमा पछारिएको थियो?
पेस्तोल चाहिँ भुइँमै पछाडेको थियो, यहाँ चुरोट छ नि त्यही साइडमै थियो।
एहे, पिस्तोल त्यता थियो, टाउकोमा यता तल दक्षिणतिर थियो, खुट्टा उँभो खोलापट्टि थियो।
हजुर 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 दक्षिणतिर, हजुर हजुर हजुर
यस्तोमा लड्नु पर्ने भन्ने तपाईँको विचार है?
हजुर हजुर यसमा लड्नु पर्ने।
एकदम
अब त्यो राति अब कसरी यो ठाउँमा आइपुग्यो अब उही जानु।
भिरालो ठाउँ छ।
झापाको गौरादह नगरपालिका वडा नम्बर 8 भुँडी सिमल स्थानमा बसोबास गर्ने 30 वर्षीय वीरेन शाहले आफ्नै 14 वर्षीय भतिज हेमराज शाहमाथि गोली हानेपछि आफ्नै कचटमा गोली हानी आत्महत्या गरेका थिए। यस विषयमा स्थलगत रिपोर्टिङका लागि अहिले हामी भुँडी सिमल भन्ने स्थानमा आइपुगेका छौँ। घटना कसरी भयो र वीरेनको शव कहाँ भेटियो तपाईहरुलाई हामी जानकारी गराउनेछौँ।
6, 6:30 बजेतिर त्यो पटाकाको आवाज चाहिँ ढङ्ग भनेर आवाज हामीहरू सुन्यौँ। त्यो सुनिसकेपछि केटाहरू अब कुदेर आयो। अनि अब त्यो हल्ला बढी भइसकेपछि अब गार्जेनहरू पनि उताको अब हाम्रो गाउँतिरको गार्जेनहरू पनि आए। आइसकेर हेर्दाखेरि चाहिँ पक्कै घटना भइसकेको थियो।
अनि तपाईँहरू खोज्दै खोज्दै कस्ता खोज्दै जानुभयो यो बाटो?
अनि हामीहरू अब त्यो पुलिस प्रशासनलाई खबर गरिसकेपछि अब त्यो खोजीको कार्यक्रममा सुरु गरे। स्कुलमा खोजिसकेपछि
यता यता यता।
ए ए ए
सब भेटेनन्। अनि यता पनि हेर्नुपर्छ भनेर यही ठाउँमा तपाईँको बान्झाङको ठाउँमा
राति टर्चले हेर्दाखेरि यहाँ चाहिँ मरेको रहेछ भन्ने चाहिँ खबर पाइयो।
खबर पाइयो।
एहे, भनेपछि जुन वीरेन शाह भन्ने मान्छे छ ऊ चाहिँ यहाँ मुनि गएर मरेको रहेछ।
हजुर, यहाँ मुनि गएर मरेको छ माटो।
हजुर हजुर हजुर। यहाँ मुनि।
ओहो, अनि ऊ चाहिँ जस्तै त्यहीँ पनि त उसले आफूले आफूलाई गोली हानेर मर्न सक्थ्यो, तर यस्तो घारीमा आएर किन मरे जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब उसलाई के फिलिङ भयो, अब यहाँ मरे, अब भाग्दै भाग्दै अवस्थामा अब हिँडेर आउने अवस्थामा यिनी तपाईँको अब गोली हानेछ।
ए
गोली हानेको सब चाहिँ फेला पर्यो।
जस्तै उसले आफूले आफूलाई यहाँनिर आएर गोली हान्दा चाहिँ तपाईँहरूले आवाज सुन्नु भएन?
हामीहरू आवाज केही पनि सुनेन, रुने कामहरू भयो। अब कराएको कराए भयो, मेरो छोरा मऱ्यो यताउति हल्ला पुरै हुँदाखेरि त्यो आवाज चाहिँ पहिले सुने आवाज चाहिँ अलिकता सुन्यो, पछि चाहिँ उसले आफू नै सुटिङ गर्दाखेरि त्यो आवाज चाहिँ सुनिएन।
एहे, ठ्याक्कै तपाईँहरू यहाँनिर आइपुग्दा प्रहरीको टिमसँगै आइपुग्दाखेरि कस्तो अवस्थामा थिए वीरेन शाह, बताइदिनुहोस् त।
वीरेन शाह लडिरहेको अवस्थामा थियो।
पुरै खत्तम सकिसक्यो त्यो पुरै।
अब टाउको चाहिँ तपाईँको दक्षिणतिर खक्रोक्क कोक्रोक्क पारेर सुतिरहेको थियो यहाँ।
जानु न त। ओ, कस्तो भन्नुभयो फेरि एकपल्ट भनिदिनुहोस् त।
त्यो हामीहरू आएर चेकअप गर्दाखेरि त्यो एकदम सुतिराखेको अवस्था थियो। दक्षिणतिर, टाउको दक्षिणतिर थियो,
कता सुतेको थियो? टाउको कता थियो? दक्षिण भनेपछि यतातिर है।
यतातिर यसो कक्रक्क भएर सुतिरहेको थियो।
एहे, अनि जस्तो उसको कहाँ कहाँ गोली लागेको थियो?
उसले गोली अब हान्ने अब कहाँ टाउकोमा मनसाय थियो कि घाँटीमा हानेर छडक्क गोली टाउको माथिबाट निस्किएछ गोली।
एहे, भनेपछि तपाईँ उभिएको ठाउँमा चाहिँ पुरै रगत थियो है दाइ?
एकदम रगतै रगत, रगतले भरिएको थियो यो ठाउँ। अहिले प्रशासनले छोपिएको छ यो।
ओहो, भनेपछि ऊ चाहिँ 100 मिटर पर चाहिँ आफ्नो भतिजलाई गोली हानेर हत्या गर्ने प्रयास गरेपछि उनी यता आएर आफूले आफूलाई हानेर मरे है।
हजुर, आफूले आफूलाई हानेर मऱ्यो।
तपाईँहरू त चकित पर्नु भयो होला नि त, ऊ चाहिँ यहाँनिर आएर अब मरेको भेट्दाखेरि त्योभन्दा अगाडि त जिउँदैछ कि भनेर खोजिरहनु भएको थियो होला होइन?
हजुर, हामी खोज्दाखेरि अब त्यो मरेको छ कि जिउँदैछ कि सास छँदैछ भन्दाखेरि हाम्रो अनुसन्धानमा र प्रहरीको अनुसन्धानमा गर्दाखेरि अब अलिकता टाढाबाट त्यो मरिरहेकै अवस्था थियो।
एहे, उसले एउटै मात्रै गोली हानेको रहेछ आफूलाई है।
हजुर, एउटै मात्रै गोली हानेछ आफूलाई।
अनि जस्तो यहाँनिर प्रहरीसँगै तपाईँहरू पनि आउनुभयो, राति भेट्नुभयो कि दिउँसो?
होइन, राति भेटेको, राति 7, 7:30 बजीतिर हामीहरू भेटेको।
राति कति बजीतिर भेट्नुभयो? यहाँ भेट्दाखेरि उनी खुन पक्ष भएर मरिसकेका थिए।
हजुर,
प्रहरीले त्यहाँनिर खोज तलास गर्दा के के भेट्यो उनको साथबाट?
उसको ठाउँमा खोज तलास गर्दाखेरि त्यो अब एक राउन्ड अब पेस्तोल र गोलीहरू चाहिँ भेटेको।
साथबाटै भेट्यो। कतिवटा गोली भेटेछ साथबाट?
हजुर हजुर, गोली दुईवटा कि तिनवटा थियो, अनि चाहिँ त्यो पेस्तोल थियो सँगमा।
पिस्तोल चाहिँ कस्तो हातमै थियो कि भुइँमा पछारेको थियो?
पेस्तोल चाहिँ भुइँमै पछाडेको थियो,
कतापट्टि थियो देखाइदिनुहोस् त दाजु।
त्यो यहाँ चुरोट छ नि त्यही साइडमै थियो।
ए पेस्तोल त्यता थियो, टाउकोमा यता तल दक्षिणतिर थियो, खुट्टा उँभो खोलापट्टि थियो।
हजुर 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 हजुर, दक्षिणतिर। हजुर हजुर हजुर।
रगतले खुनपक्ष भएर त्यहीँनिर।
अब रगत त राख्नु भएन, रगत अब साथीभाइहरूले पुलिस प्रशासन छोप्दा हुन्छ भनेर हामीहरू छोपिदिएको यो रगत। कसरी यो ठाउँमा चढ आयो त्यो लड्नु पर्ने, लड्दै लड्दै गोली हान्यो कि के गर्नु?
ए भनेपछि यस्तोमा लड्नु पर्ने भन्ने तपाईँको विचार है?
हजुर हजुर, यसमा लड्नु पर्ने।
एकदम
अब त्यो राति अब कसरी यो ठाउँमा आइपुग्यो अब उही जानुन्।
भिरालो ठाउँ छ। चकित पर्नुभयो तपाईँहरू।
हामीहरू सबै समाजको मान्छेहरू चकित परे, यस्तो घटना कहिल्यै पनि घटेको थिएन र योले कसरी यो घटायो भनेर अहिले पनि हामीहरू चकितै छौँ।
हुन्छ। ए भनेपछि हजुरहरूको गाउँमा एकदमै दुःखद घटना घट्यो। यो सबै मारेको चाहिँ राति खोज्न आउनु हुँदाखेरि है?
हजुर
अरू चाहिँ कता कता खोज्न जानुभयो हजुरहरू?
अझै अब हामीहरू स्कुलमा पुरै स्कुल चेकअप गरे, पुलिस प्रशासन र प्लस जनता, त्यहाँ भेटेन, सब भेटिएन।
ए
उसको वीरेन शाहलाई नभेट्दाखेरि यता पनि जान सक्छ भनेर शङ्का गर्दाखेरि यता खोजीको तलासमा चाहिँ यो सब चाहिँ भेटेको हो सर।
ए भनेपछि स्कुल भनेको त्यो परको एरिया है?
यही स्कुल हो।
यो जङ्गलभित्रको एरिया सबै खोज्नुभयो।
हजुर हजुर हजुर, सबै खोजेको।
ओहो, जस्तै यो घटना घटिसकेपछि त आफ्नै मान्छेले पनि त आफ्नै मान्छेलाई चाहिँ हत्या गर्ने प्रयास गर्दा रहेछन् अथवा मार्न खोज्दो रहेछन् भन्ने भयो होला नि त हजुरहरूलाई होइन?
हजुर हजुर, चिसो भयो, चिसो भयो, दुःख लाग्यो।
मनमा चिसो पनि भइरहन्छ होला अब त।
कसै कसैले त समाजको मान्छे हामीहरू खाना पनि खाएन, यो चिन्तितैमा रहे, चिन्तामा।
उहाँको शव चाहिँ भेटिसकेपछि अनि फेरि के प्याक गरेर लानुभयो कि राति नै हस्पिटल कसरी?
उहाँको सब भेटिसकेपछि पुलिस प्रशासनले सब मुचुल्का खडा गरौँ, मुचुल्का खडा गरेर अब तपाईँको अनि लास उठाउने कामहरू भए। अनि दमकबाट डिएसपी पनि आए, अनि गौरीगञ्जबाट सही पनि आए र हाम्रो चौकीबाट पनि अब असै साहब आउनुभयो।
हजुर।
सबैले मुचुल्का खडा गरेर त्यो शव उठाउने कामहरू चाहिँ भए।
ए जस्तै जुन अहिले मृतक मान्छे छन्, कस्ता स्वभावका थिए उनी?
हजुर,
त एकदमै फटा थिए भन्ने कुरा छ। तपाईँको नजरमा चाहिँ कस्तो थियो उहाँ?
मेरो नजरमा सत्य कुरो गर्दाखेरि अब सशस्त्रबाट उहाँलाई त्यही काण्डले, अघि भनेकै काण्डले, अब बलात्कारी काण्डले खेदेकै हो, मान्छेलाई निकालेकै हो। अब गाउँघरमा पनि अब कसैसित नबोल्ने, यताउति हिँडिराख्ने, अब कहाँ जाने के गर्ने त्यसो अतैपतै थिएन।
त्यस्ता खालका मान्छे। उनी चाहिँ यतिका वर्षसम्म किन अविवाहित भएका होलान्?
अविवाहित अब किन भयो भन्ने कुरा अब यहाँ हामी समाजका मान्छेहरू र उसको गार्जेनहरू पनि बिहे गर, राम्रोसित गर, कमा खा भन्दाखेरि ऊ कसैको कुरा नसुन्ने, आफू मन खुसी गर्ने त्यस्ता खालका मान्छे थिए।
ए त्यस्ता खालका मान्छे थिए। उसले चाहिँ जस्तै आफ्नै भतिजलाई मार्न खोजिसकेपछि भतिज चाहिँ मरेन होइन, उसले चाहिँ टाउकोमा पनि प्रहार गर्न सक्थ्यो तर यस्तो कम्मरमा लागेको छ भन्ने कुरा छ है भतिजको चाहिँ।
हजुर हजुर हजुर
अनि उसलाई भतिजलाई चाहिँ मार्ने प्रयास गर्दा भतिज भाग्न सफल भयो होइन।
हजुर
अनि उहाँ चाहिँ यहाँबाट यो बाँसघारीको परको झ्याङमा गएर उनी आफूले आफूलाई चाहिँ अब आत्महत्या गरे भनौँ न होइन।
हजुर हजुर।
किन गरे? अब उनले चाहिँ अब मलाई पक्रिन्छ, अब गाउँको समाजकै मान्छेले मलाई मार्नै पर्यो भनेर पो त्यसो गरे कि?
ऊ आत्तिएर म बचेँ भने मलाई अब कानुनको, नेपाल प्रचलित कानुनको कटघरामा बन्दी हुनुपर्छ, म जिउनुभन्दा पनि मर्नु बेस हो भनेर उसले मेरो सोचाइमा त्यसै आइरहेछ बहिनी।
लास देख्दा तपाईँ कस्तो अचम्मित हुनुभयो होला है?
अब लास देख्दाखेरि हामीहरू चकित भए, आश्चर्य भए। अब यस्तो घटना कहिल्यै घटेको थिएन, यो दुःखद घटना हो भनेर अब कोही रोन पनि थाल्यो, कोही अब नहेर्ने अवस्थामा पनि आयो। अब यस्तो अब कसरी यसले अब यो कटुवा बन्दुक यताउति कसरी उपलब्ध गर्यो भनेर हामीहरू अहिलेसम्म पनि आश्चर्यजनक छौँ, यस कुरामा दुखित छौँ।
मृतकले चाहिँ अर्को भतिजलाई चाहिँ घाइते बनाएपछि फेरि उसको भाइलाई पनि हान्ने प्रयास गरेको रहेछ गोली है।
हजुर,
कस धन्न बाँच्न सफल भएछ, नभए त
बाँच्न सफल भयो उसको भाइ।
किन परिवारै सखाप गर्ने योजनामा थियो कि जस्तो लाग्छ लाग्दैन अहिले चाहिँ हजुरलाई?
परिवारै सखाप गर्न त त्यो अब भन्न सकिएन, त्यो अलिकता चाहिँ त्यसको मेन्टली डिप्रेसनै भएको जस्तो मलाई लागिरहेछ त्यो हत्यारालाई।
जो अहिले मर्नुभयो वीरेन शाह।
मर्नुभयो जो अहिले, त्यसको अब दिमाग अब डिप्रेसनै भएको जस्तो लागिरहेछ मलाई।
उहाँ चाहिँ डिप्रेसनमा हुनुहुन्थ्यो पहिले, त्यो कुरो थाहा थिएन तपाईँहरूलाई?
हजुर, त्यो कुरो त अब त्यो सशस्त्रबाट अब हामीलाई थाहा भएकै कुरा हो। अब कसैलाई नठेर्ने, कसैको कुरा नसुन्ने, अब यसो भद्रभला आदमीहरूलाई नसोधपुछ गर्ने, अब त्यस्तै खालको साथी
गाउँकै दिदीबहिनीहरूलाई पनि यसो न कस्तो गन्दी नजरले हेर्थ्यो कि क्या हो है?
गन्दी नजरले हेर्थ्यो।
भनेपछि सशस्त्र प्रहरीको जागिर खाँदाखेरि उहाँ रेप केसमा पर्नुभयो होइन?
हजुर।
रेप केसमा परेपछि उहाँ डिप्रेसनमा पर्नुभयो।
हजुर।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।